श्री राधे राधे। प्रिय भक्त सज्जन, आज श्री स्वस्थानी व्रतको 13औं दिन। आजको कथामा पनि हजुरहरूलाई हृदयदेखि नै हार्दिक स्वागत छ। अब सबैजनाले हातमा फूल लिएर श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला है। ॐ श्री गणेशाय नमः। श्रीं सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरी नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोदशोऽध्यायः। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण पूजा सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र गर्न लागिन्। इन्द्रले चाल पाए र 33 कोटी देवता डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। कसरी भने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन् र स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। ती पुत्र बालकले हाम्रो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिनेछन्। तब अमरावती हात पारी राज्य गर्न पाउला। विचार गर। महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेछन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवले अरू को सक्ला? कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी भने, मलाई के कामले डाक्नुभयो? र इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेछन्। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरे। इन्द्रका आज्ञाले धनुटङ्कार गरी कामबाण कानसम्म खैँची महादेवको मर्म ताकी प्रहार गरे। कामदेवले कामबाण प्रहार गरेको महादेवले चाल पाए र अति क्रुद्ध भई आँखा उगारी हेरे। तिनै आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक।
मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, तपाई कस्ता भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार। तपाईको वर्णन गर्न हजार फडा मुख भएका शेषनागले पनि सक्दैनन्, म स्त्री जातिले के सकुली। हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरेको देखि स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमीले तिम्रा स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनन्, तब तिमी दुईको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने। यति महादेवले आज्ञा भएको सुनि रतिले हौस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फिरिन्। तहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गई भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको, फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाए र अब पार्वतीका चरित्र हेरौँ भनी इन्द्र रूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेका ठाउँमा गए। सम्पूर्ण व्रत गरिसकी हातमा अर्घपात्र लिई महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीकन अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, निरञ्जन निराकार तपाईलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाई, सृष्टि स्थिति संहारकर्ता पनि तपाई, पञ्चभूत पनि तपाई, सत्व रज तम यी त्रिगुण पनि तपाई, यो ब्रह्माण्ड संसारमा आत्मा स्वरूप भइरहेका पनि तपाई, आदि शक्ति पनि तपाई, काल स्वरूप पनि तपाई, आदि अन्त्य नभएका पनि तपाई। यस्ता अव्यक्त तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्म भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरिसकुला, मेरा भक्तिदेखि सन्तोष हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागिन्। त्यसै बेलामा इन्द्र रूप महादेव पुगे। पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। र इन्द्र रूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाऊँ भने तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौलाहा जस्ता महानिर्घिनी सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथगण सँगमा लिएका, बुढा गोरुमाथि चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल लिई विष भाङ धतुरो खाई निर्लज्ज भई फिर्ने, फेरि घोर मूर्ति भई श्मशानमा बास गर्ने। तिमी यस्ती कोमल पद्म सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्ग गिरानी हौ। यति इन्द्ररूप महादेवले भनेको सुनि पार्वती अति क्रुद्ध भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यसरी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका ठाउँमा आई यस्ता कुरा गरिस्, महादेवलाई नाना निन्दा गरिस्, यो मैले सहन सकिन, तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्र रूप महादेव पार्वती श्राप देलिन् भन्ने डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रा चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ भनी ज्योति रूप आफ्नो स्वरूपको दर्शन दिए र धन्य तिम्रो भक्तिदेखि म सन्तोष भएँ भने। पार्वतीले पनि श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको प्रभावले आज तपाईको दर्शन पाएँ। अब श्री स्वस्थानीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्।
तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घर गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष मन गरी आफ्नो स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराए र वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाके। उनीहरूले विचार गरी अक्षय तृतीयका दिन लग्न ठहर्याए। तब हिमालयले स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निम्ता दिए। सारा निम्तालु पनि सजी सजाउ भएर कन्यादानका बखतमा उहाँ आइबसे। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लागे। ऋषिहरू चार वेद पढ्न र गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराहरूका साथ गाना बजना गर्दै नाच्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्यकन्या, नागकन्या नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेरौँ भनी आए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक आदि नाना रत्न जडाउ गरेका गहना कपडा पहिराई श्रृङ्गारी राखेकी थिइन्। पार्वती भन्दा राम्रो त्रिलोकमा कोही थिएन। यस्ती पार्वती सोह्र श्रृङ्गार गरी महादेवका समीपमा बस्दा त मानौ सूर्य चन्द्र एकैचोटि उदाएका हुन् क्यारे भने जस्ता देखिए। नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिल कुशली पार्वतीको हात समाती मेनकाले सुनका झारीले जलधारा गरी कन्यादान दिन लाग्दा तपाईको गोत्र क्या हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधेको देखि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी उँधो मुख गरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुपचाप लागिरहे। त्यस अवसरमा नारद ऋषिले सतीदेवीका हाडको यन्त्र बनाएर शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहार भएको छ, कहिले सृष्टि गर्दछन् कहिले नाश गर्दछन्, फेरि एक्लै ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै फेरि एकै पनि हुन्छन्। यस्ता आदि पुरुष जसको बाबुआमा जाति पाति थर गोत केही छैन, जो सर्वव्यापी 33 कोटी देवताका पितामह सकल जीवात्माका हृदयेश्वर सारा प्राणीका पाप पुण्यका साक्षी छन्, यस्ता निरञ्जन निराकार परमेश्वर ईश्वरको महिमा गाउन हजार जिब्रा भएका शेषनाग चार मुख भएका ब्रह्मा जो पनि सक्दैनन् भने म के सकौँला? तसर्थ हे हिमालयजी, यिनी पार्वतीकन जगदीश्वर महादेवलाई कन्यादान देऊ, केही सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागले नारदले भलो भने भनी हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलमाला लगाइदिई तीन फेर परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सप्तद्वीपमा हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। किनभने जुन पिनाकधारी श्री महादेवकन योगेश्वर योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले जुवाई पायो। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ भनी निम्तामा आएका साराले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर सबै आआफ्ना आश्रममा गए। सुन्यौ हे अगस्त्य मुनि, जसले एकचित्त भई यो पार्वतीको विवाह भएको 13औं अध्याय पाठ गर्ला वा सुन्ला, त्यसलाई मनमा उब्जेको कुरो पुग्नेछ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे पार्वती कन्यादान नाम त्रयोदशोऽध्याय। हरये नमः। अब सबैजनाले हातमा फूल लिएर मनमा श्री स्वस्थानी परमेश्वरीलाई विराजमान गराएर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल विवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणाः सन्तु पुत्रिणः सन्तु पौत्रिणाः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय भन्नु श्री स्वस्थानी परमेश्वरीको जय।